अहिले जुन किसिमको चाहिँ गतिविधि दिन प्रतिदिन चाहिँ भइरहेको छ, त्यो गतिविधिलाई नेपाली सेनाले ज्यादै गहन किसिमले हेरिरहेको छ। नेपाली सेना चाहिँ सचेत छ र यो राजनीतिक गतिविधि हो, यो राजनीतिक चाहिँ दुरावस्था हो, यो राजनीतिक समस्याको चाहिँ समाधान राजनीतिक हिसाबले नै गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ अहिले नेपाली सेना चाहिँ सचेत छ।
यो अहिलेको विवाद नेपाली सेनाले राजनीतिक रूपमा यसको टुङ्गो लागोस्, होइन भने हामी निस्किन्छौँ भनेर उसले बारम्बार अलर्ट गराइरहेको छ। त्यस्तो अवस्था हो।
यसो भनौँ, अब जनताको यो चाहिँ लहर, यो महासागरलाई
हिमाल अनलाइन टिभी। वर्तमान नेपालको राजनीतिलाई लिएर विभिन्न खालका अनुमानहरू बाहिरिरहेका छन्। कतिपयले सेनाले टेक ओभर गर्छ पनि भनिरहेका छन्। आज वास्तवमा हामी नेपालको राजनीतिमा हुन लागेको के हो यो विषयमा छलफल गर्नेछौँ, कुराकानी गर्नेछौँ। कुराकानी गर्नका लागि नेपाली सेनाका पूर्व जर्नेल रामकृष्ण थापा हुनुहुन्छ। थापाजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
विगत एक वर्ष यता पूर्व प्रहरी सेना सचिव अभियान बनाएर उनीहरू सडकमा आउन थालेका छन्। वास्तवमा यो भइरहेको के, वास्तवमा हुन लागेको चाहिँ के हो, यहाँबाट सुरु गरौँ न।
सबभन्दा पहिला त अहिले देशमा विद्यमान विकृति र विसङ्गतिको कारणबाट हिजोका दिनमा सुरक्षा निकायहरूमा चाहिँ कार्यरत व्यक्तिहरू, चाहे त्यो नेपाल प्रहरीमा होस्, चाहे चाहिँ सशस्त्र प्रहरीमा होस्, चाहे चाहिँ नेपाली सेनामा होस्, अथवा चाहिँ राष्ट्रिय अनुसन्धान अथवा चाहिँ निजामती प्रशासनमै काम गर्ने मान्छेहरू पनि अब देश चाहिँ गम्भीर अवस्थामा छ। यो देश चाहिँ गम्भीर अवस्थामा भएको बेलामा हिजो आफू कार्यरत रहँदाखेरि आर्जन गरेको जुन ज्ञान, सिप, अनुभव छ, त्यसलाई यो गम्भीर अवस्थाबाट निकाल्नको लागि प्रयोग गर्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ निस्किन थालेका छन्। र यसको ज्वलन्त उदाहरण चाहिँ अहिले राष्ट्रिय शक्ति नेपालमा यहाँहरूलाई थाहा नै होला, नेपाली सेनाको, नेपाल प्रहरीको, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान लगायत यति मात्रै होइन, विदेशी सेनाको हकमा ब्रिटिस आर्मीमा भएका, इन्डियन आर्मीमा भएका चाहिँ विगतमा चाहिँ कार्यरत व्यक्तिहरू किन नहुन्, अथवा चाहिँ सिङ्गापुर पुलिसमा भएका मान्छेहरू किन नहुन्, यिनीहरू चाहिँ अहिले जोडिने क्रम दिन दुगुना रात चौगुनाको हिसाबले चाहिँ भएको छ। यसले चाहिँ के देखाउँछ भने देश आजसम्म जुन किसिमको चाहिँ यो देशमा विकृति विसङ्गति छ, अब चाहिँ ज्यादै गम्भीर अवस्थामा भएको कारणले हिजोका चाहिँ सुरक्षा निकायका मान्छेहरू पनि अब यसलाई चाहिँ एकदम सचेत हिसाबले मूल्याङ्कन गरेर अब देशको लागि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने निर्णय लिएर अगाडि बढेका छन्।
तपाईँहरूले अभियान चलाउँदै गर्दाखेरि यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले संसद भङ्ग गरेर निर्वाचनमा जाने भनेर भनिरहनु भएको छ। माधव प्रचण्ड समूहहरू सडकमा छन्। वास्तवमा अहिलेको अवस्था के हो, अब यसले लिने बाटो के हो?
अब यसलाई सोझो हिसाबमा भन्दाखेरि अब गाई जात्रा हेर्नको लागि हामीले साउन भदौ कुर्नुपर्ने भएन। नेपाली जनतालाई हिजो उहाँहरूले चाहिँ विभिन्न किसिमका अफवाह फैलाएर, विभिन्न किसिमका चाहिँ हल्ला गरेर हाम्रो चाहिँ बहुमत नभएको कारणले चाहिँ हामीले भनेअनुसार चाहिँ काम गर्न पाएनौँ भनेर भनेका छन्, कहिले चाहिँ के भनेका छन्, कहिले के भनेका छन्। र नेपाली जनताले बहु ज्यादै बुद्धिमत्तापूर्ण किसिमले साँच्ची नै यिनीहरूले भनेको कुरा चाहिँ सही हो कि, ल एकचोटि यिनीहरूलाई चाहिँ बहुमतै दिएर हेरौँ न त भनेर चाहिँ त्यत्रो विश्वासको साथ चाहिँ यिनीहरूलाई सत्तामा पुर्याउँदाखेरि पनि आखिरी अहिले आएर त नेपाली जनताहरूले पनि बुझिसक्नु भएको छ, यिनीहरू कुनै सैद्धान्तिक हिसाबबाट चलेका पनि होइनन्, देशलाई हाँक्न सक्ने क्षमता पनि छैन। यिनीहरूको चाहिँ एउटै मात्र उद्देश्य के हो भने जसरी पनि सत्तामा पुग्ने र सत्तामा पुगेर चाहिँ लुटपाट गर्ने, र त्यो लुटपाट गर्ने भनेको अहिलेको यो दुईटा टोलीहरूको चाहिँ कुरा पनि त्यही नै हो। देश यो अन्यलको अवस्थामा धेरै दिन रहन हुन्न र म इमान्दारी साथ नेपाली जनताहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरू अब यो विवेकको प्रयोग गर्नुहोस्। आजसम्म यिनै किसिमका देश भँडुवाहरूको तालमा लागेर आफ्नो विवेकको चाहिँ प्रयोग नगरिकन खालि हल्लाको भरमा मात्रै हिँड्नुभयो। र आज पनि म दुःखका साथ भन्छु, यस्तो देश भँडुवाहरू हुँदाहुँदै पनि त्यो एक छाक मासु भात खाने नाममा, त्यसपछि चाहिँ खल्तीमा चाहिँ यसो 200-400 चाहिँ हालिदिने नाममा, अनि त्यसपछि चाहिँ एक दिन बेलुका रमाइलो गरिदिने नाममा हेर्नुहोस् त अहिले जनताहरू भनेपछि खोइ हाम्रो चाहिँ त्यो विवेक जनताहरूमा चाहिँ त्यो जुन विवेक हुनपर्ने हो, त्यो विवेक भनेको के भने त्यो पशु र मान्छेको बिचको भिन्नता भनेकै त्यही हो। त्यो विवेक मानिसमा भएको कारणले के गलत र के सही हो भनेर चाहिँ मानिसले छुट्याउन सक्छ र पशुले त्यो छुट्याउन सक्दैन।
हजुर,
र नेपाली जनताहरू चाहिँ सधैँ यो चाहिँ त्यो आफ्नो विवेकको चाहिँ प्रयोग नगरिकन अहिले हल्लाको भरमा चाहिँ दौडेको कारणले गर्दाखेरि
अब जनताको कुरा गर्ने हो भने त जनता हल्लाकै भरमा पछि पर्ने भयो। तर अहिलेका राजनीतिक विश्लेषक, खेलाडीहरू, जानकारहरू के भन्दछन् भने नेपालको राजनीतिमा युटर्न आयो। प्रधानमन्त्री केपी शर्मा ओली गणतन्त्र पक्षधरलाई छोडेर उहाँ पञ्चसँग टाउको जोड्न जानुभयो, दरबारसँग टाउको जोड्न जानुभयो। उहाँले नेपालमा हिन्दू राष्ट्र र राज संस्था बिउताउन लाग्नुभयो भन्ने पो आरोप छ त।
भन्नको लागि अहिले हल्लाको हिसाबमा उहाँ चाहिँ राजावादी कित्तामा चाहिँ जान लाग्नुभयो भन्ने किसिमका त्यस्ता पनि भनिन्छ। तर कता कता उहाँ चाहिँ अहिले यो वैशाखमा, वैशाख 17 र 27 गते चाहिँ हुने जुन चाहिँ निर्वाचन छ, त्यो निर्वाचनलाई आफ्नो फेरि पनि जनताको अगाडि जानको लागि केही मुद्दा त लिएर जानु पर्यो। त्यस कारणले अझै पनि म 2/3 म चाहिँ यो हिन्दू धर्म र राज संस्थाको विषयमा अथवा सङ्घीयताको विषयमा चाहिँ जनताहरूलाई चाहिँ यो भ्रममा पारेर 2/3 चाहिँ जित्न सक्छु कि भन्ने किसिमको चाहिँ उहाँको चाल हो भन्ने लाग्छ मलाई, र सत्यता पनि त्यही हो। र अब रह्यो कुरो अस्तिकै त्यो कार्यक्रममा उहाँले के भन्नुभएको छ भने अब यस्तै किसिमको ठुलो कार्यक्रम म यदि गल्ती छैन भने बुटौल र विराटनगरमा चाहिँ हुन्छ भनेर भन्नुभएको छ। र सायद मलाई त आशा छैन, अझै पनि त्यो दुईवटा कार्यक्रममा उहाँलाई चाहिँ मौका छ। त्यो उहाँको पनि फर्किने ठाउँ पनि कहीँ पनि छैन। सायद अब उहाँले चाहिँ बुद्धि सफार्नुहुन्छ कि आशा गरौँ।
अहिलेको परिस्थिति हेर्ने भने प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नै खुट्टामा यस्तो बन्चरो हान्ने काम किन गरे? किनभने संसद विघटनको मुद्दा अदालतमा छ। अदालतले कथम कदाचित संसद भङ्गको मुद्दालाई बदर गरिदियो भने प्रधानमन्त्री केपी शर्मा ओलीको त राजनीतिक भविष्य सकिन्छ, प्रचण्ड समूहहरू हाबी हुन्छन्, भोलि उहाँलाई अविश्वासको प्रस्ताव लगाएर प्रधानमन्त्री पदबाट हटाउनेछन्। त्यसैगरी राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोगको प्रस्ताव लगाएर राष्ट्रपति पदबाट हटाउनेछन्। यो परिस्थितिमा वास्तवमा प्रधानमन्त्री ओलीले गर्न खोजेको चाहिँ के हो? यस्तो गम्भीर खालको कदम किन चाल्यो होला?
खास त यो भागभन्डाको चाहिँ राजनीति थियो। यो भागभन्डाको राजनीति चाहिँ एउटा चाहिँ चरम सीमा चाहिँ क्रस गरिसकेपछि उहाँले चाहिँ संसद भङ्ग गरिदिनु भयो र संसद भङ्ग गरिसकेपछि यहाँ अहिले चाहिँ विभिन्न किसिमका चाहिँ चलखेलहरू यहाँ देशभित्र मात्रै होइन, उहाँहरूका इमान्दारी साथ भन्नुपर्छ, उहाँहरूका मालिकहरू पनि फेरि दुई थरी नै मालिकहरू छन्। ती मालिकहरूले पनि आफ्ना किसिमका चाहिँ रणनीति चाहिँ छ यहाँ। र अब तपाईँलाई थाहा छ नेपालमा यो तिनवटा कुरा, गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता भनेकै यो विदेशीको चाहिँ मुद्दा हो। अहिलेको अवस्थामा जसले यिनीहरूका, मैले इमान्दारी साथ भन्छु, यिनीहरूका चाहिँ मालिकहरूले जुन यो तिनवटा मुद्दा चाहिँ जबरजस्ती चाहिँ भिडाइदिएका थिए, अब आजको दिनमा त्यो तिनवटा मुद्दा चाहिँ धर्म रहेको अवस्था हो।
वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई यो तिनवटा मुद्दा अहिले नेपालमा गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता छ, यो तिनवटा कुरा उहाँलाई मन नपरेकै हो वास्तवमा भित्रबाट।
त्यसले गर्दाखेरि
त्यो समय आएर त्यही कदमतर्फ उहाँले इङ्गित गर्नुभएको, यसैलाई समाप्त पार्नको लागि यो कदम चाल्नुभएको हो।
अब यसलाई यसरी हेरौँ, कुनै पनि चिज अथवा कुनै पनि स्टेप चाल्दाखेरि अथवा चाहिँ परिवर्तन भनेको के भने आजको भन्दा भोलिको अवस्था चाहिँ राम्रो हुन्छ, जनताको जीवनस्तरमा परिवर्तन ल्याउँछ त्यो परिवर्तनले। त्यसपछि देशको जुन चाहिँ एउटा ख्याति छ, जुन चाहिँ प्रख्याति छ, अन्तर्राष्ट्रिय जगतमा नेपाललाई हेर्ने चाहिँ जुन सम्मानपूर्वक हेर्ने चाहिँ जुन दृष्टिकोण छ, त्यो माथि गयो कि गएन भनेर चाहिँ हेरिने हो। र आजको दिनमा हामीले इमान्दारी साथ भन्दाखेरि उहाँहरूले नै भन्नुहुन्थ्यो, उहाँहरूले नै के भन्नुहुन्थ्यो भने यो देशमा राज संस्था चाहिँ महँगो भयो भनेर भन्नुहुन्थ्यो। आज चाहिँ यो गणतन्त्रको कारणबाट, यो सङ्घीयताको कारणबाट तपाईँको चाहिँ 1000 जनाभन्दा बढी त यहाँ राजा भए, जसको कारणले देशले, यो गरिब देशले, अब म यहाँलाई र यहाँ मार्फत चाहिँ आम नेपाली जनताहरूलाई पनि के निवेदन गर्न चाहन्छु भने हाम्रो दक्षिणी छिमेकी मुलुकमा एउटा राज्यमा 23-24 करोड जनसङ्ख्या छन्। खोइ त्यहाँ त विभिन्न चाहिँ सङ्घीयता विभिन्न हुनुपर्ने नि। खोइ अब यत्रो 3 करोड नेपाली, 3 करोड जनसङ्ख्या भएको देशमा तपाईँको चाहिँ अब यहाँ अहिले त 7वटा मात्रै छ। यिनै विदेशीका दलालहरूको चाहिँ यहाँ चलेको भएदेखि उहाँहरूको चाहिँ ले चाहेको जस्तो भएको भए त यसलाई चाहिँ 11 पुर्याउने अथवा 14 पुर्याउने भन्ने कुरो पनि भएकै हो। त्यस कारणले हिजोको दिनमा कुनै सोच विचार नगरिकन, सोच विचार भनेको यो लादिएको कारण भनेको चाहिँ के भने यिनीहरूको आफ्नो चोइस हुँदैन। जो दलाल हुन्छन् दलालहरूको आफ्नो चोइस हुन्न र मालिकले जे भन्यो त्यसलाई चाहिँ हुबाहु जस्ताको तस्तै त्यसलाई चाहिँ कार्यान्वयन गर्ने हो। र त्यो कार्यान्वयन गर्ने सिलसिलामा आज के प्रश्न भयो भने चाहिँ सङ्घीयता ज्यादै महँगो भयो, नम्बर एक कुरो, यो देशले धान्न नसक्ने अवस्था आयो। यो देशमा सङ्घीयता धान्नको लागि कति दिन विदेशीसँग हात जोड्ने, नम्बर एक कुरो। दोस्रो कुरो, जुन अनेकतामा एकता भनेर चाहिँ यो देशमा हाम्रो चाहे चाहिँ त्यो धर्मको हिसाबमा भनौँ, चाहे जात जातिको हिसाबमा भनौँ, चाहे चाहिँ भाषा भाषीको हिसाबमा भनौँ, चाहे चाहिँ बसाइको हिसाबमा, चाहे हिमालमा बसोस्, पहाडमा बसोस्, चाहे तराईमा बसोस् अथवा जुनसुकै प्रदेशमा बसोस्, ती जे भए तापनि आखिरी पहिलो कुरो चाहिँ ती नेपाली भन्ने चाहिँ जुन हाम्रो चाहिँ एउटा चाहिँ सोच थियो, त्यसमा अहिले चाहिँ तपाईँको यो चाहिँ धर्म धर्मावलम्बीको हिसाबमा, जात जातिको हिसाबमा, भाषा भाषीको हिसाबमा, यो वेशभूषाको हिसाबमा, यो प्रादेशिकताको हिसाबमा र अब यो चाहिँ क्षेत्रीयताको हिसाबमा जुन किसिमको चाहिँ विखण्डन ल्याउने चाहिँ काम भयो र भइराखेको छ, त्यसले गर्दाखेरि सायद उहाँले पनि यो चाहिँ अब लामो समयसम्म चाहिँ यो गयो भने देश नै विखण्डन हुन्छ, देश चाहिँ टुक्रिन्छ र भोलिका दिनमा चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ हाम्रा चाहिँ भविष्यका चाहिँ सन्ततिहरूले चाहिँ धिक्कार्छन् भन्ने चाहिँ उहाँमा पनि त्यो सोच आयो कि त्यस कारणले अब चाहिँ हिजोको दिनमा नसोचिकन यसलाई चाहिँ देशलाई सधैँ चाहिँ खालि एउटा चाहिँ प्रयोगशाला मात्रै बनाएको हिसाबमा गल्ती भयो र अब चाहिँ सप्रिन पर्छ भन्ने किसिमको उहाँमा चाहिँ त्यो सकारात्मक सोच आएको हो कि।
माधव प्रचण्डको आरोप सुन्ने हो भने त उहाँ संविधान, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता त्यसको समाप्तिको बाटोमै हुनुहुन्छ भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ। उहाँहरूको प्रत्येक विरोध सभामा ओलीको निरङ्कुशता र संविधानको मर्म विपरीत अथवा यो संविधान नै मार्ने हिसाबले, समाप्त पार्ने हिसाबले उहाँ त्यो बाटोमा लाग्नु भएको छ। र फेरि यता कतिपयले के भन्छन् भने वास्तवमा प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदम राष्ट्रको निमित्त नभएर दुवैजनालाई चलाउने केन्द्र, प्रधानमन्त्री केपी शर्मा ओली र माधव प्रचण्ड समूहलाई चलाउने केन्द्र चाहिँ एउटै हो। राजावादीहरू सडकमा सलवलाए, राज संस्थाको मुद्दाहरू आउन थाल्यो, त्यस कारणले गर्दाखेरि उनीहरूको मुद्दालाई ओझेलमा पार्नको लागि यो खालको क्रियाकलापहरू भइरहेको पनि भन्छन्। कसरी हेर्नु भएको छ यो विषयलाई?
अवश्य पनि यो तपाईँले जुन कुरा चाहिँ सुन्नुभएको छ सत्यताको त्यो नजिक पनि छ। अहिले चाहिँ जुन देशव्यापी रूपमा हिजो तपाईँलाई थाहा छ जुन राज संस्थाको विषयमा, धर्मनिरपेक्षताको विषयमा चाहिँ जनताहरू चाहिँ बोल्न सक्ने अवस्था पनि थिएन र आज देशव्यापी रूपमा चाहिँ जनताहरूले पनि बुझे यो चाहिँ गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयता चाहिँ देशको लागि चाहिँ घातक छ भन्ने कुरो जनताहरूले पनि बुझे। र जनताहरूले अर्को थप कुरा के पनि बुझे भने यो जुन 2072 सालको चाहिँ संविधान छ, त्यो 72 सालको चाहिँ संविधान भनेको नेपाली जनताको इच्छा र चाहनालाई प्रतिनिधित्व नगरेको चाहिँ संविधान हो। भन्नुको मतलब तपाईँको नाटकको हिसाबमा त्यो विभिन्न किसिमका टोली टोली चाहिँ गठन गरेर जनताको चाहिँ सल्लाह सुझाव राय के छ भनेर बुझ्न पनि पठाइयो। तर त्यो जसरी चाहिँ त्यो सम्बन्धित टोलीहरूले चाहिँ त्यो पोको बारेर ल्याएको थियो, त्यो पोको चाहिँ कुनै खोल्ने काम पनि भएन।
त्यस कारणले यो जनताको इच्छा चाहना विपरीतको यो संविधान खारेज हुनुपर्छ भन्ने चाहिँ अहिले ज्यादै ठुलो चाहिँ जनमत मेचीदेखि महाकाली, हिमालदेखि चाहिँ तराईसम्म चाहिँ यो चाहिँ अहिले यो माग भएको कारणबाट अब अवश्य पनि यो जनताको यो चाहिँ लहर, यो महासागरलाई अब धान्न सकिँदैन। जनताको चाहिँ जुन यो दिनदिनैको चाहिँ उर्लँदो लहर छ, यो लहरलाई धान्न सक्ने चाहिँ क्षमता अब चाहिँ अबका यी अहिले भएका चाहिँ विकृत राजनीतिक दलहरूसँग चाहिँ त्यो छैन। नभएको कारणले अब कुनै किसिमको चाहिँ नाटक गरेर चाहिँ यसलाई चाहिँ भुलाउन सकिन्छ कि भन्ने हिसाबले उहाँहरूको यो नाटकको संज्ञा पनि यसलाई दिन सकिन्छ। त्यो यो सत्यताको नजिक पनि छ। तर हामीले के चाहिँ नभुलौँ भने अहिले यो तिनवटा चिज, एउटा चाहिँ एउटै शब्दमा भन्दाखेरि नेपालको संविधान 2072 र यसलाई चाहिँ छुट्टा छुट्टै भन्ने हो भने गणतन्त्र, धर्मनिरपेक्षता र सङ्घीयताको चाहिँ खारेजीको लागि चाहिँ जुन एउटा चाहिँ स्वतःस्फूर्त रूपमा देशव्यापी रूपमा चाहिँ एउटा लहर चलेको छ, अब यो लहरलाई रोक्न सक्ने क्षमता, तागत कसैमा पनि छैन। म अहिले भर्खरै पनि चाहिँ 20वटा जिल्लामा, अस्ति म माघ 2 गतेबाट 15 गतेसम्म देशका चाहिँ 20वटा जिल्लामा जनताहरूको चाहिँ राय के छ त भनेर बुझ्ने सिलसिलामा जाँदाखेरि अहिले जुन यो हाम्रो चाहिँ तिनवटा मुद्दा छ, त्यो तिनवटा चाहिँ एजेन्डा छ, त्यो एजेन्डाको विषयमा नेपाली जनताहरूको चाहिँ 100% चाहिँ सहमति भएको कारणले हामी ज्यादै उत्साहित पनि छौँ। जुन हाम्रो चाहिँ एजेन्डा छ, त्यो एजेन्डा चाहिँ जनताहरूले चाहिँ अनुमोदन गरेको चाहिँ अवस्था हो यो। त्यस कारणले अब जनता झुक्किँदैनन्।
आम मानिसको चासोको विषय भनेको नेपाली सेना। यी दलहरूको अहिलेको झगडालाई नेपाली सेनाले कसरी हेरेको छ र आवाज उठ्न थालेको छ, अब सेना निस्किनु पर्यो, होइन भने अब हामी भद्रकाली घेर्न तयार छौँ, के भन्छ अहिलेको विषयमा सेना? साँच्चै सेनाले टेकओभर गर्छ, त्यही नै हो अन्तिम विकल्प। प्रधानमन्त्री केपी शर्मा ओलीले सङ्कटकाल लगाउनेछन् र सेना त्यसपछि तैनात हुनेछ भन्छन् नि, यो सत्य हो?
यस्तो नेपाली सेना यहाँलाई थाहा नै छ, यो संविधानको रक्षक पनि हो नेपाली सेना र संविधानले यसलाई चाहिँ दुई चारवटा गम्भीर जिम्मेवारीहरू दिएको छ। देशको चाहिँ सार्वभौमसत्ता, भौगोलिक अखण्डता, त्यस्तै स्वाभिमान, स्वतन्त्रता जस्ता कुराहरू। र अब अहिले जुन किसिमको चाहिँ गतिविधि अहिले चाहिँ दिन प्रतिदिन चाहिँ भइरहेको छ, त्यो गतिविधिलाई नेपाली सेनाले ज्यादै गहन किसिमले हेरिरहेको छ। यो किसिमको गतिविधि चाहिँ छिटो यसको चाहिँ समाधान राजनीतिक हिसाबले चाहिँ खोजियोस् भन्ने सम्बन्धमा नेपाली सेना चाहिँ सचेत छ र यो राजनीतिक गतिविधि हो, यो राजनीतिक चाहिँ दुरावस्था हो, यो राजनीतिक समस्याको चाहिँ समाधान राजनीतिक हिसाबले नै गर्नुपर्छ भन्ने सम्बन्धमा चाहिँ अहिले नेपाली सेना चाहिँ सचेत छ।
यो अहिलेको विवाद नेपाली सेनाले राजनीतिक रूपमा यसको टुङ्गो लागोस्, होइन भने हामी निस्किन्छौँ भनेर उसले बारम्बार अलर्ट गराइरहेको छ, त्यस्तो अवस्था हो।
यसो भनौँ, अब आजको अवस्थामा हामीले हेर्दाखेरि अब हिजोसम्म संसदमा सँगै एउटै पार्टीमा भएका मान्छेहरू, एउटै दलका चाहिँ दुई थरी चाहिँ गुटहरू जसरी आज चाहिँ सडकमा देखिने अवस्था चाहिँ सिर्जना भएको छ, यही किसिमले यिनीहरूलाई जान दिने हो भने यिनीहरूको नियन्त्रण नभएको अवस्थामा भोलि यिनीहरू दल दलको बिचमा यी अहिले भएका चाहिँ दुईटा विपक्षी, एउटै पार्टीभित्र भएका पनि विपक्षीहरूको बिचमा चाहिँ तपाईँको लडाइँ झगडाको चाहिँ अवस्था हुन सक्ने। त्यो भनेको चाहिँ म इमान्दारी साथ भन्छु, यो चाहिँ नेपालमा सधैँ अस्थिरता होस् भन्ने चाहनेहरूको इच्छा पुरा गर्ने हिसाबले यी नेपाली जनतालाई चाहिँ भिडाउने चाहिँ एक किसिमको दुष्प्रयास पनि हुनसक्छ। र यदि त्यस्तो हो र नेपाली जनताको अनाहकमा ज्यान जाने अवस्था भयो भने नेपाली सेना चाहिँ कानमा तेल हालेर अथवा चाहिँ आँखामा पट्टी बाँधेर चाहिँ बस्दैन।
निकै अलर्ट छ अहिलेको राजनीतिक परिस्थितिलाई हेरेर। जे होस् सेना कुनै पनि बेला त्यस्तो परिस्थिति आयो भने निस्किन्छ, सङ्केत त्यही नै हो।
यसो अब नेपाली सेनाले देशमा अस्थिरता होस् भनेर कहिले पनि यो चाहना नेपाली सेनाको चाहनाका विषय हुँदै होइन। र जे पनि यी राजनीतिक समस्या जसले गरेको उनीहरूले नै समस्या समाधान गर्नुपर्छ र यदि जति पनि भद्रगोल यो अस्थिरता चाहिँ प्रहरीको चाहिँ नियन्त्रणभन्दा बाहिर यहाँहरूलाई थाहा छ, यस्ता किसिमका अस्थिरता भद्रगोल चाहिँ भएको अवस्थामा पहिलो कुरो त्यो नेपाल प्रहरीको चाहिँ जिम्मेवारी हो, यसलाई चाहिँ नियन्त्रण गर्ने। नेपाल प्रहरीले चाहिँ त्यसलाई चाहिँ समाधान गर्न सकेन भने त्यसमा चाहिँ त्यसलाई नेपाल प्रहरीलाई चाहिँ सपोर्ट गर्नको लागि चाहिँ सशस्त्र प्रहरी जाने हो र नेपाल प्रहरी र सशस्त्र प्रहरी दुईटै प्रयोग हुँदाखेरि पनि चाहिँ यदि यसलाई समाधान गर्न नसकेको अवस्थामा, सामान्यीकरण चाहिँ नभएको अवस्थामा नेपाली सेना निस्किने भनेको त्यो चाहिँ सामान्य अवस्था हो, सामान्य कुरा हो। त्यो नेपाली सेनाले निर्वाह गर्नुपर्ने भूमिका मध्येको एउटा महत्त्वपूर्ण भूमिका हो।
हस्, अत्यन्त धेरै धन्यवाद आजको यहाँको महत्त्वपूर्ण विचार र समयको लागि।
धन्यवाद। मलाई धेरै लामो समयपछि म दर्शकहरू सामु फेरि पनि मेरो आफ्नो वक्तव्य राख्ने, आफूलाई लागेका कुराहरू चाहिँ बोल्न अवसर दिनुभयो, त्यसको लागि हार्दिक धन्यवाद।
Himal Online TV.